वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आजको दिनको मुख्य बिन्दु अर्थात् एकादशीको विशेष महात्म्य र व्रतविधि र सम्पूर्ण कथालाई लिएर एउटै भिडियोको माध्यमबाट बारम्बार व्रतविधि अलग्गै र एकादशीको महात्म्य अलग्गै यहाँहरूले सुनिरहनु परेन। यो भिडियो यहाँहरूले अन्त्यसम्म सुन्नुभयो भने व्रतविधि पनि यहाँहरूले प्राप्त गर्नुहुन्छ र साथसाथै एकादशीको महिमा र एकादशीको महात्म्य पनि यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, सर्वप्रथम त यहाँहरू जति पनि भक्तवृन्दहरू हुनुहुन्छ यहाँहरू सबैलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु यस धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। यदि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। दर्शकवृन्दहरू, आजको दिन अत्यन्त महत्त्वपूर्ण बिन्दुलाई लिएर म आएको छु र आजको दिन हामीले अधिक मास अन्तर्गत अर्थात् पुरुषोत्तम मासमा प्राप्त हुने हामीले विशेष गरी परमा एकादशी, जो हाम्रो दुईटा एकादशी थपिन्छ। वर्षमा नर्मली 24वटा एकादशी हुनुपर्ने हो, तर दुईटा एकादशी अधिक मासले गर्दाखेरि यस वर्ष हाम्रो थपिएको छ र पुरुषोत्तम मासमा यी दुईटा एकादशी जो पद्मिनी एकादशी र परमा एकादशी हामीलाई प्राप्त हुन्छ। जसमध्ये दर्शकवृन्दहरू, पद्मिनी एकादशी यहाँहरूले पूर्वमा पूर्ण कथा श्रवण गर्नुभएको थियो भने आजको दिन हामी परमा एकादशीको विषयवस्तुमा लिएर चर्चा परिचर्चा गर्नेछौँ र साथसाथै परमा एकादशीलाई हरिवल्लभ एकादशी भनेर पनि चिनिने गरिन्छ। त्यसकारणले वैष्णवजनहरूले कतिले हरिवल्लभ एकादशी भनेर पनि भन्नुहुन्छ, तर मुख्यतया चाहिँ परमा एकादशी नै हामीलाई नाम प्राप्त भएको छ। र परमा एकादशी दर्शकवृन्दहरू अत्यन्त महत्त्वपूर्ण किन छ? किनकि पुरुषोत्तम मासमा पर्छ, 3 वर्षमा एकपल्ट आउने एकादशी त छ कि छैन महत्त्वपूर्ण बिन्दु। त्यसकारणले गर्दा यो दिनभरि हामीले के गर्ने, के नगर्ने, के गर्दा अत्यन्त उत्तम हुन्छ आदि इत्यादि कुराहरू। र दर्शकवृन्दहरू, यो एकादशी इहलोकको लागि बहुतै महत्त्वपूर्ण छ। परलोकको लागि त भगवानको परमधाम वैकुण्ठ धामको प्राप्ति एकादशी व्रत लिने मात्रले हामीहरूलाई प्राप्त हुन्छ भने दर्शकवृन्दहरू, यो एकादशीको अझै एउटा विशेष महिमा के छ भन्दा दरिद्रतालाई नष्ट गर्छ यो एकादशी। त्यसकारणले कुनै बेलामा कुनै समयमा राजा हरिश्चन्द्रले पनि यो एकादशीको व्रत लिनुभएको थियो र साथसाथै स्वयं भगवान शिवको आदेशमा भगवान शिवले यहाँ आशीर्वचन प्रदान गर्दै कुबेरजीलाई पनि यो एकादशी लिनुहोस् भनेर भन्नुभएको थियो। भनेपछि यो एकादशी साक्षात कुबेर देवताले पनि लिनुभएको थियो धन प्राप्ति र धनमा वृद्धि र समृद्धिको लागि भने। त्यस्तै गरी हरिश्चन्द्रजी जब पूर्ण रूपेण दरिद्र हुन्छन् त दरिद्र भएपछि पुनः धनी बन्नको लागि, दरिद्रतालाई नष्ट गर्नको लागि यो एकादशीको विशेष रूपमा महात्म्य कथा सबै श्रवण गर्दै गर्दै व्रतविधिको पालन गर्दै जब हरिश्चन्द्रजीले यो एकादशी लिनुभयो त उहाँको पनि दरिद्रता नाश भयो। त दर्शकवृन्दहरू, यदि हरिश्चन्द्र र कुबेरको दरिद्रतालाई यदि यो एकादशीले नाश गर्न सक्छिन् भने हाम्रो जीवनमा यो पल किन नआउला। त्यसकारणले गर्दा दर्शकवृन्दहरू, अहिलेसम्म त भक्ति प्राप्ति हुन्छ, भगवत प्राप्ति हुन्छ, इहलोकको भन्दा पनि परलोकको कुराकानी हामीले एकादशीमा गर्थ्यौँ भने अहिले त तत्काल फलको प्राप्तिको यो एकादशीमा, परमा एकादशीमा हामी सबैलाई प्राप्त हुन्छ। त्यसकारणले गर्दाखेरि हामी सबैले यो एकादशी भगवान विष्णुको निम्ति, भगवान श्री शालिग्राम भगवानको निम्ति, भगवान श्री मुक्तिनाथ भगवानको निम्ति हामीले यो एकादशी व्रत सबैले एकादशी महारानीको निम्ति हामीले गर्नुपर्ने हुन्छ। भोलि एकादशी महारानीको जय। त दर्शकवृन्दहरू, सर्वप्रथम अब आउनुहोस्, हामीले चर्चा परिचर्चा गरौँ, तिथि मितिको कुराकानी गरौँ, कहिले परिरहेछ, कुन दिन परिरहेछ, कुन बार परिरहेछ भन्ने कुराकानीमा यदि अन्यलमा हुनुहुन्छ भने आजको दिन यहाँहरूले यो भिडियो माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ। यसपालि दर्शकवृन्दहरू 2083 सालको जेठ महिनाको 28 गते हामीलाई परमा एकादशी व्रत प्राप्त भएको छ र बिहिबारको दिन भगवान विष्णुको बार। यो दिन यदि विष्णु सहस्रनामको पाठ यदि पति पत्नीले सँगै गर्छन् भने यहाँहरूलाई थाहा छ या छैन, यदि घरमा कुनै प्रकारको समस्या सङ्घर्ष चलिराखेको छ भने बिहिबारको दिन बुढाबुढी मिलेर, पति पत्नी मिलेर भगवान विष्णुको आराधना गर्नुपर्छ। र आराधना के को माध्यमबाट? विष्णु सहस्रनाम पाठको माध्यमबाट। गर्न आउँछ भने आफै गर्ने, गर्न आउँदैन भने गुरुहरूबाट सुन्ने। त्यहाँ पनि यदि गुरुहरू उपलब्ध हुनु भएन भने के गर्ने? युट्युब छँदैछ, युट्युबमा गुरुहरू हुनुहुन्छ त युट्युबबाट सुन्ने। त दर्शकवृन्दहरू, अवश्य पनि बिहिबारको दिन विष्णु सहस्रनामको पाठ श्रवण गर्नुपर्छ। र आज त अब एकादशीको पनि विशेष महिमा छ, त्यसकारणले गर्दा आजको दिन यदि भगवान विष्णुको आराधना, एकादशी पनि भगवान विष्णुको लागि निम्ति, त यो सबै कुरा विष्णु सहस्रनामको पाठसँग कनेक्ट गर्छ हामीलाई। त्यसर्थ अवश्य पनि हामी सबैले गर्नुपर्छ। अङ्ग्रेजी मितिको कुरा गरौँ भने दर्शकवृन्दहरू 11 जुन 2026 को दिन हामीलाई यो एकादशी प्राप्त भएको छ र अवश्यमै पनि ज्येष्ठ कृष्ण द्वादशी 10:51 3 सेकेन्डसम्म रहेको छ। त्योभन्दा पूर्व हामीले किनकि प्रातःकालीनको सत्रमा एकादशीको विशेष तिथि हामीलाई प्राप्त भएको कारणले गर्दाखेरि हामीले परमा एकादशी 28 गते नै प्राप्त गर्छौँ। बोल एकादशी महारानीको जय। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। स्वयं श्री युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई सोध्नुहुन्छ कि हे प्रभु, पुरुषोत्तम मासमा पर्ने एउटा एकादशीको व्रत विधान त तपाईँले हामीलाई श्रवण गराई बक्सिनुभयो, तर अब हामी दोस्रो एकादशी जो प्राप्त हुन्छ पुरुषोत्तम मासमा, त्यसको विशेष विधि कथन र त्यसको महिमा हामीलाई यहाँले आज सुनाइदिनुहोस् भनेर श्री युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई सोधेपछि अनि यस एकादशीको नाम के रहेको छ भनेर भगवानलाई सोध्नु भएको छ युधिष्ठिरजीले। त यहाँ भगवानले भन्नुहुन्छ परमा एकादशीको विशेष महिमाको निरूपण गर्दै कि हे राजन, अब मैले तिमीलाई परमा एकादशीको व्रत विधिदेखि लिएर सबै कुराहरू भन्नेछु। यो एकादशी विशेष गरी दरिद्रतालाई नाश गर्नेवाला हुन्छ र सम्पूर्ण भोग विलासलाई प्रदान गर्दै भगवानको परमधामको प्राप्ति गराउँछ। त्यसकारणले युधिष्ठिर, यो एकादशी बडा महिमायुक्त छ र यो एकादशी जसले लिन्छ उसको जीवनमा कहिले कुनै प्रकारको कमी हुँदैन। त्यसर्थ भक्ति भावको साथमा लिनु पर्यो, एकदमै प्रेममा विभोर भएर लिनु पर्यो, श्रद्धाको साथमा लिनु पर्यो, भगवानप्रति विश्वासको साथमा लिनु पर्यो। र यो एकादशीको महिमा दशमीदेखि नै रहेको छ। दशमीको दिनबाट नै सायङ्कालीन सत्रबाट नै भोजनलाई त्याज्य मानिएको छ र एकादशीको दिन बिहानको सत्रमा स्नान इत्यादि कर्म सकेर अनि त्यसपछि आफ्ना नित्य कर्महरू सकाएर अनि भगवान विष्णुको हामीले आराधना गर्नुपर्छ। त्योभन्दा पूर्व हामीले के गर्नुपर्छ? सङ्कल्प गर्नुपर्छ, हे प्रभु, मेरा सम्पूर्ण दरिद्रताको नाश गर्नेवाली हे परमा एकादशी, तपाईँले म माथि कृपा गर्नुहोस् भनेर सुन्दर भावको साथमा सबै कुरा भन्दै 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 आफ्नो नाम गोत्र इत्यादि भनेर अनि सङ्कल्प गर्ने। अनि सङ्कल्प गरेर के गर्ने? सङ्कल्प गरेर नाम भगवानको दिव्य नाम चाहिँ मुखमा रहिरहनुपर्छ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। अनि पूजाका कर्महरूलाई हामीले अगाडि बढाउनुपर्छ। अनि यदि घरमा शालिग्राम भगवान हुनुहुन्छ या भगवान विष्णुको प्रतिमा छ या भगवान श्री कृष्ण विराजमान हुनुहुन्छ या भगवान श्री राम विराजमान हुनुहुन्छ या कुनै पनि भगवान तपाईँले मान्नुहुन्छ भने उहाँलाई दिव्य रूपले अब स्नान इत्यादि गराएर विष्णुका जति अवतार छन् ती सबै अवतार अन्तर्गत या भगवान विष्णुलाई दिव्य रूपले आराधना वा उपासना गरेर अनि त्यसपछि सुन्दर रूपले स्नान इत्यादि गराएर पञ्चामृतले स्नान गराउने, पञ्चामृतम मयानीतम, पञ्चामृतको माध्यमबाट स्नान गराएर बडा सुन्दर भावको साथमा अनि सम्पूर्ण जति पनि षोडशोपचार विधिको पूजा छ त्यो पूजा गर्ने अनि बडा सुन्दर भावको साथमा भगवान विष्णुलाई भोगहरू लगाएर अनि दिनभरि भगवानको नाममा डुब्ने, भगवानको समीपमा पुग्ने, भगवानको नाममा डुब्ने, भगवानको सङ्कीर्तन गर्ने, जे जे हामीलाई आउँछ त्यो सबै कर्महरू गर्दै अनि हामीले दिनको सत्रलाई बिताउने, रात्रिकालीन सत्रमा सकिन्छ भने जागरण बसेर भगवानको नाम लिएर अनि द्वादशीको दिन पनि शुद्धताको साथमा हामीले आहार विहार गर्नुपर्छ, शुद्ध भोजन गर्नुपर्छ र बिहानको सत्रमा बडा सुन्दर भावको साथमा अब द्वादशी मनाउँदै अनि सुन्दर भावको साथमा हामीले एकादशीको व्रत विधिलाई पालन गर्नुपर्छ। दर्शकवृन्दहरू, यहाँ श्री युधिष्ठिरजी महाराजले भन्नुभयो, प्रभु तपाईँले भन्नुभयो दरिद्रता नाश हुन्छ आदि इत्यादि कुराहरू, कुनै प्रकारको महात्म्य कथा केही छ यस एकादशीको विधि विधानमा? त स्वयं भगवान श्री कृष्णले भन्नुहुन्छ कि हे राजन, अब म तिमीलाई परमा एकादशीको महात्म्य कथालाई श्रवण गराउनेछु। बडा सुन्दर भावको साथमा यहाँहरूले श्रवण गर्नुहोला है त। श्री युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई सोधिसकेपछि यहाँ भगवान श्री कृष्णले अब भन्नुहुन्छ, राजन, परमा एकादशीको विषयवस्तुमा कथानक स्थिति बडा सुन्दर छ। एकजना सुमेधा नाम गरेका ब्राह्मण छन् जो अत्यन्त दरिद्र छन् तर ब्रह्मनिष्ठ छन्, भगवानमा रमण गर्नेवाला छन्, भगवत प्राप्तिको लागि सदैव चिन्तन गर्नेवाला। उहाँकी एउटा अत्यन्त सुशीला, अत्यन्त सुन्दर पत्नी पवित्रा नाम गरेकी उहाँकी पतिव्रता पत्नी छिन्।
पतिका प्रत्येक कर्ममा उहाँको योगदान छ। पतिव्रता र भगवानको विशेष भक्ति गर्नेवाला त यस्ता दम्पति। तर सबै कुरा ठिक छ, तर घरमा कहिले पनि दरिद्रताले चाहिँ छोडेन। पवित्रालाई लाग्थ्यो कि सुमेधाले केही कर्म गरे राम्रो हुन्थ्यो, तर मनमा एउटा यो भाव पनि थियो कि मेरा पतिदेव चाहिँ विदेश जानु नपरोस्, मलाई छोडेर नजानुहोस् भन्ने एउटा भाव थियो। त्यसकारणले गर्दाखेरि आफ्ना पतिलाई विदेश पनि पठाउन सकिनन् र पतिले घरमै बसेर कुनै विशेष कार्य पनि गर्न सकेनन् ब्राह्मण देवताले, र सदैव घरमा दरिद्रताको बास भयो। समय व्यतीत हुँदै गयो, मनमा एक प्रकारको व्यग्रचित्त, के गर्न सकिन्छ र यदि प्रारब्धमै दरिद्रता लेखेको छ भने यो दरिद्रतालाई कसले निवारण गर्ने? त्यसकारणले गर्दा आफ्नो प्रारब्धलाई कोसेर सदैव सुमेधा नाम गरेका ब्राह्मण पनि आफ्नी पत्नीलाई भन्थे कि यो आफैले गरेको त हाम्रो कर्म हो देवी भनेर। समय व्यतीत हुँदै गयो। एक दिनको कुरा हो, कौडिन्य नाम गरेका ऋषि घरमा आउनुभयो। बडा सुन्दर भावको साथमा दुवैजनाले स्वागत गरे ऋषिलाई, तर घरमा केही विशेष थिएन त स्वागत योग्य विषयवस्तु पनि राम्ररी बन्न सकेन। आज पवित्राले भनिन् कि हामीले भगवानको भजन पनि गर्छौँ, सबै कुरा गर्छौँ, तर दरिद्रताको वास हाम्रो घरबाट कहिले गएन भनेर भन्दा आज कौडिन्य ऋषिले बडा सुन्दर उपाय दिनुभयो र कौडिन्य ऋषिले भन्नुभयो कि हे सुमेधा, हे पवित्रा, दुवैजना दम्पतिले बडा सुन्दर भावको साथमा पुरुषोत्तम मासमा पर्न गएको जो परमा एकादशी छ त्यो एकादशीको व्रत बडा सुन्दर भावको साथमा लिनुहोस्, किनकि यो एकादशी गर्ने मात्रले हरिश्चन्द्र राजाले सम्पत्ति प्राप्त गरेका थिए जब राजा दरिद्र भएका थिए, सबै कुरा अरूलाई दिएर। त्यति मात्रै होइन, स्वयं कुबेरले पनि भगवान शिवको आज्ञामा यो व्रत गर्नुभएको थियो भन्ने भाव राखिसकेपछि त बडा सुन्दर भावको साथमा दुवैजना दम्पतिले कौडिन्य ऋषिलाई विदा गरे र यो एकादशीको व्रत विधिको पालन गरेर बडा सुन्दर भावको साथमा परमा एकादशीलाई लिनुभयो र एकादशी लिने मात्रले घरको सम्पूर्ण दरिद्रताको नाश भयो। भगवानको विशेष कृपाले, भगवानको परमा एकादशीको विशेष महिमाले दुवै दम्पति भगवानको परम भक्ति पनि गर्दै थिए, भगवानको परम भक्तिलाई पनि प्राप्त गरे र सँगसँगै दरिद्रताको नाश पनि भयो र धनको प्राप्ति पनि भयो। त्यसकारणले गर्दा दर्शकवृन्दहरू, यदि हाम्रो जीवनमा पनि यदि धनको दरिद्रता छ भने यो एकादशी लिने मात्रले हामीले दरिद्रतालाई नाश गर्न सक्छौँ भन्ने भाव प्रकट गर्दै दर्शकवृन्दहरू, एकादशीको यस दिव्य कथालाई यहाँले सम्पूर्ण विधि विधानको साथमा श्रवण गर्नुभयो। अवश्य पनि व्रत यहाँहरू सबैले लिनुहोला र परमा एकादशीको माध्यमबाट यहाँहरू सबै भक्तवृन्दहरूको दरिद्रता नाश होस् भन्ने भावको साथमा अहिलेको लागि म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र फेरि पुनः यहाँहरूको बिचमा उपस्थित हुने नै छु। केही विशेष यस्तै कुराहरू कहानीलाई लिएर पुरुषोत्तम मासको कथा श्रवण गर्नुभएको छ कि छैन, अवश्य पनि श्रवण गर्नुहोला भन्ने कुराकानीको साथमा अहिलेको लागि दर्शकवृन्दहरू यहाँहरूको माझबाट बिदा लिन चाहेँ। जय जय श्री राधे, जय जय श्री कृष्ण।